आदरणीय दर्शकवृन्द नमस्ते, म हुँ अर्जुन राज। विविध रङहरूको मदानी हो यो कार्यक्रम मदानी। आज पनि तपाईँलाई हार्दिक स्वागत छ, हार्दिक नमन गर्दछु। आधा घन्टाको समय हामीलाई दिनुहुनेछ अपेक्षा मैले तपाईँसँग राखेको छु। समग्र मदानीभित्र हामी कलाकारिता क्षेत्रभित्रको कुराकानी गर्ने गर्छौँ। कलाकारका दुःख, सङ्घर्ष र सफलता, कलाकारको सिर्जनाको समीपमा रहँदै नयाँ तथा पुराना सर्जक र स्रष्टाका विचार र अनुभूतिसँग जोड घटाउ गर्ने क्रमसँग आज हामीसँग एकजना युवा पात्र, एकजना युवा गायक जसले औपचारिक रूपमा 2057 सालदेखि गायन गीत सङ्गीतको क्षेत्रमा गायनमा जोडिएर अहिले एक दर्जन बढी गीतहरू बजारमा ल्याइसक्नु भएको छ। गायक आभास श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। आभासजी, स्वागत छ।
हजुर, यहाँ धेरै धेरै धन्यवाद।
के छ दिनचर्या, कसरी व्यतीत हुँदैछ तपाईँको?
मेरो दोस्रो एल्बम आभास बजारमा आएको छ अहिले।
ए हजुर,
यही एल्बमकै सिलसिलामा यही एल्बमलाई चाहिँ प्रमोट गर्ने प्रमोसनमा व्यस्त भनौँ न अहिले।
प्रमोसनमा हुनुहुन्छ। तपाईँ 2057 सालमा यो क्षेत्रमा डेब्यू गर्नुभयो, प्रवेश गर्नुभयो होइन?
हजुर, सिकेँ मैले, हजुर, सिक्न सुरु गरेँ।
57 सालदेखि तपाईँको पहिलो एल्बम बजारमा आएको मिति गणना गर्दाखेरि 68 साल भनेपछि यो बिचमा तपाईँले के गर्नुभयो?
हजुर। एउटा सिङ्गरले चाहिँ कस्तो हुन्छ भने, अब हुन त आफूसँग पैसा छ भने त सिक्नु जरुरी छैन पनि भन्छन् होइन, त्यो एउटा पार्ट हो लाइफको। आज रेकर्ड गऱ्यो भोलि हिट हुने त्यो टाइपको ममा रहेन। म चाहिँ कस्तो अलिक सिकेर आउँ, स्वरलाई अलिकता चाहिँ माझौँ, अझै बेटर बनाऊँ।
माझौँ।
त्योभन्दा अगाडि कति गीतहरू रेकर्ड गर्दा आफ्नो स्वर आफूलाई अझ पनि रियाज नपुगेको फिल हुन्थ्यो मलाई। त्यो हिसाबले 9-10 वर्ष 11 वर्षको ग्याप भयो मैले सिक्नु र एल्बम निकाल्नु। अर्को कुरा दुःख लाग्दो कुरा भनेको एउटा सिङ्गरले एल्बमहरू निकाल्दाखेरि आफैले खर्च गर्नुपर्छ, त्यो पनि आफूले स्रोतहरू जुटाउनु पर्ने हुन्छ होइन। त्यो हजुर हिट हुँदैन र जबसम्म उसले एल्बम गर्नको लागि त्यो पैसाहरू उसले जम्मा गर्न सक्दैन नि, त्यो टाइपसम्म उसले एल्बम निकाल्न सक्दैन।
जबसम्म ऊ हिट हुँदैन। तपाईँले यो बिचमा अब यो त भयो एउटा भूमिकाबद्ध ढङ्गले तपाईँले व्यक्त गर्नुभयो, सरसर्ती सबैले बुझ्ने गरी भनिदिनुहोस् न आभासजी, तपाईँले को कोसँग सिक्नुभयो, कहाँ कहाँ धाउनुभयो, तपाईँका सङ्घर्षका दिनहरू सम्झौँ न तपाईँका एल्बमहरूतर्फ जानुभन्दा अगाडि।
हजुर। हजुर, मैले जब म 2055 सालमा काठमाडौँ छिरेको, 54-55 सालतिर होला हजुर हजुर, मैले कोर्स गरिसकेपछि त्यसपछिका दिनहरू कस्तो रह्यो भने एकदमै पीडादायक भनौँ न, दुःख लाग्दो कुराहरू अहिले पछाडि फर्केर हेऱ्यो भने एउटा सपना जस्तो लाग्छ होइन।
महोत्तरीबाट काठमाडौँ आउनुभएको।
तर पनि यो कुरा किन भनिरहेको भने अब आउने पिँढीहरूको लागि त्यो एउटा मार्गदर्शन बन्न सक्छ। मैले आफूले बोलेको कुराहरूले कारणले गर्दाखेरि धेरै स्ट्रगलका पीडाहरू भए। सुरुमा त काठमाडौँ टिक्नले एकदमै गाह्रो छ होइन, राजधानी जस्तो यति ठुलो सहर, यो भिडमा मान्छे आफै पनि हराउँछ, कहाँ हराउँछ, बाँच्न एकदमै गाह्रो होइन।
हराइरहेको हुन्छ।
त्यही सिलसिलामा सुरुका दिनमा मैले नेसनल सहकारी संस्था लिमिटेडमा काम गर्ने मौका पाएँ। अनि आर्थिक हिसाबमा दुई चार पैसा कमाउने जब भएँ त्यसपछि अब चाहिँ म काठमाडौँ टिक्न सक्छु है भन्ने टाइपको एउटा विश्वास बढ्यो।
आत्मविश्वास जाग्यो।
त्यही ताका मैले शङ्कर आरआर कलेजमा डिप्लोमा जोइन गरेँ। त्यही ताका मैले डोरेमी सङ्गीत विद्यालयमा गएर सुरुका दिनहरूमा त भानुभक्त ढकाल, ईश्वर अमात्यको सरसँग मैले 2-3 महिना क्लास गरेँ। त्यसपछि मैले ईश्वर अमात्य गुरुदेव कामी सरसँग मैले माथिका क्लासहरू लिएँ र मैले सङ्गीतमा सिनियर डिप्लोमासम्म गरेँ मैले। त्यसपछिका दिनहरू घरमा रियाज गर्थेँ, तर कतिपय अवस्थामा अलिकता फ्रस्ट्रेसन पनि हुने गर्थ्यो। फ्रस्ट्रेसन जति सिक्यो सिकिरहेको छु, रियाज गरिरहेको छु, तर चान्सहरू पाइरहेको छैन, गीतहरू गाउन पाइरहेको छैन, के को लागि गर्ने भन्ने टाइपको पनि हुन्थ्यो।
भयो।
बेला बेला फ्रस्ट्रेसनहरू पनि आउँथे, तर पनि आफूले आफूलाई सम्हालिँदै होइन, मेरो एम भनेको त सिङ्गर बन्नु हो नि त, यत्रो दुःख मैले के को लागि गरेको थिएँ, एउटा सिङ्गर बन्नुको लागि हो नि त। यही कुराबाट म टाढा फेरि भएँ भने आखिर मैले यत्रो दुःख गर्नुको अर्थ के रह्यो भनेर आफूलाई आफूले सम्झाउँथेँ।
के रह्यो?
र भगवान्को कृपा, मेरो परिश्रम, धैर्यता होइन ले गर्दाखेरि 2068 सालमा मैले आभास भन्ने एल्बम निकाल्न सफल भएँ।
आफै गर्नुभयो है तपाईँको?
आफै भन्नाले मेरो स्वर मेरो आफ्नो रह्यो। त्यसमा चाहिँ सबै लगानी म आफैले गरेँ। त्यस ताका मलाई नरहरि प्रेमीजीले धेरै साथ दिनुभयो। उहाँको सङ्गीतमा मैले एकल एल्बम गरेँ, जसमा दीपक समीरका शब्दहरू थिए, डाक्टर भोला रिजालका शब्दहरू थिए र नरहरि प्रेमीजीका आफ्नै शब्दहरू पनि थिए मैले।
तपाईँको पहिलो एल्बम बजारमा ल्याउँदाखेरिका दिनहरू सम्झिनु पर्दा अहिले के के सम्झिनुहुन्छ?
हजुर।
तपाईँमा साथ दिने सर्जक स्रष्टाका नामहरू त तपाईँले उल्लेख गर्नुभयो होइन?
हजुर हजुर।
तपाईँ रेकर्डिङ स्टुडियोबाट गीत बजारमा आइपुग्दाका दिनहरूसँग सम्झिनु पर्दा?
सुरुको दिनमा एकदमै खुसी भएँ मैले। संसारमा जुन आफूले एकदम नसोचेको चिज पाए जस्तो हुन्छ नि, एउटा सिङ्गर बन्नु र त्यसमाथि काठमाडौँ आएर स्ट्रगल गर्नु होइन, यत्रो दुःख गरेर एल्बम निकाल्नु, अब चाहिँ म सिङ्गर भएँ, म चाहिँ गायक भएँ है, खुट्टामा महसुस भयो, खुट्टामा के अरे भुइँमा खुट्टा हुँदैन खुसीले।
त्यो महसुस भयो तपाईँलाई?
र मेरो एल्बम जब बजारमा आइसकेपछि विभिन्न मिडियाहरू, एफएमबाट च्यानलहरू बज्न थाले, गीतहरू, भिडियोहरू, त्यसपछि एक ताका जोस आभास भन्ने एउटा सिङ्गर रहेछ भन्ने टाइपको एउटा मिडियामा।
पहिलो पटक तपाईँले आफूले गाएको गीत सुन्दा वा हेर्दा तपाईँलाई कस्तो अनुभूति भयो?
हजुर। अहिले चाहिँ 3-4 वर्षको ग्यापमा चाहिँ यो कमजोरी थियो भन्ने चाहिँ अलिकति हुन्छ आफूलाई होइन। तर फर्स्टचोटि मेरो एल्बममा बजारमा आएपछि हेर्दाखेरि एकदमै खुसी लाग्थ्यो। जस मैले हेरिरहेको छु तर मेरो गीत त विभिन्न च्यानलबाट बजिरहेको छ, विभिन्न एफएमबाट बजिरहेको छ, सबै श्रोताहरूले जुन बेला मैले चाहिँ कुनै बेला श्रोता बनेर विभिन्न स्रष्टाहरूको इन्टरभ्यूहरू सुन्दाखेरि यो ठाउँमा कहिले पुग्ने होला जस्तो फिल हुन्थ्यो कि। र आजको दिनमा मभन्दा जुनियर भाइ बहिनीहरूले त्यस्तै फिल गरिरहेको होला नि होइन, मलाई हुन्थ्यो र अब एकदमै खुसी हुन्थेँ मेरो स्वरहरू बजारमा आइपुग्दा।
त्यो त कल्पना तपाईँलाई हुन्छ।
र एक हिसाबले एउटा सिङ्गर चाहिँ भएँ अबको दिनबाट चाहिँ आधिकारिक रूपमा भन्ने टाइपको हिसाबले एकदमै खुसी लाग्थ्यो।
68 सालमा तपाईँको एल्बम आभास बजारमा आयो होइन?
हजुर हजुर हजुर
भनेपछि 8वटा गीतहरूको एल्बम, आधुनिक गीत एल्बम हो आभास, मैले बुझ्दाखेरि होइन?
हजुर हजुर हो हो।
के हो खास गरी एउटा गायकको बुझाइमा तपाईँको पहिलो एल्बम आभास के हो?
आभास, मेरो नाम आभास श्रेष्ठ होइन, त्यसैबाट नै मैले आभास नाम मैले जुराएँ। एल्बमभित्रका गीतहरू सबै आफ्नो ठाउँमा मेलोडियस नै बनेका छन् होइन। म एउटा क्लासिकल बेसबाट आएको भएको हुनाले सबै सुगम सङ्गीत, आधुनिक गीतहरू होइन, रोमान्टिक सङ्गहरू, लभ सङ्गहरू होइन, एउटा पीडाको सङ्गहरू, त्यस्तोहरू गीत छ आभास भन्ने एल्बममा चाहिँ। जे होस्, आज फेरि एकपल्ट तिमीलाई भेट्नु थियो होइन। त्यसै गरी तिमी छौ र म छु नि प्रिय भन्ने गीत जुन मेरो एससिपी म्युजिक अवार्डमा नोमिनेसन पनि पऱ्यो, जुन गीतलाई जुना प्रसाईजीले मलाई साथ दिनुभएको छ मेरो डुएट सङ्ग।
आज मदानी हेरिरहनुभएका दर्शकहरूको माझमा बसेर भनौँ न, एउटा गीत गाइदिनुहोस् आभास एल्बमभित्रको भन्यो भने तपाईँले कुन गीतलाई अहिले गाउनुहुन्छ?
हजुर, म आज फेरि एकपल्ट तिमीलाई भेट्नु थियो भन्ने गीत गाउन चाहन्छु।
कृपया।
हजुर। अझ फेरि एकपल्ट तिमीलाई भेट्नु थियो, अझ फेरि एकपल्ट तिमीलाई भेट्नु थियो, एकान्तमा अल्मलिँदै मनको तिर्खा मेट्नु थियो, तिमीलाई भेट्नु थियो, अझ फेरि एकपल्ट तिमीलाई भेट्नु थियो।
आज फेरि एकपल्ट तिमीलाई भेट्नु थियो।
हजुर।
तपाईँले एउटा धर्म बिर्सिनुभयो, यो गीतको स्रष्टाको नाम लिनु भएन, को शब्द थियो सङ्गीत नरहरि प्रेमीको।
दीपक समीरजीको शब्दहरू अनि नरहरि प्रेमीजीको जी।
जब तपाईँले अडियो 8वटा गीतहरूको अडियो बजारमा ल्याउनु भयो नि, अहिले त गीत सुन्ने जमाना छैन, हेर्ने जमाना छ होइन?
हजुर हो,
कुनै पनि गीतको भिडियो बनेन भने त्यो गीतले पूर्णता आफैमा पनि प्राप्त गर्दैन होइन?
गर्दैन।
काम गायकका लागि अथवा जसले प्रमोसनमा ल्याउँछ, एल्बम गर्छ, उसलाई भिडियो तयार नहुँदाका दिनसम्म निन्द्रा लाग्दैन होइन?
हो।
त कतिवटा गीतको भिडियो गर्नुभयो? सबै गीत 8वटै गर्नुभयो?
होइन होइन, दुईवटा गीतको गरेँ मैले। एक त एल्बम निकाल्नु यति खर्चिलो छ सिङ्गरहरूको लागि होइन, रिटर्न त्यति छैन भनेपछि भिडियो गरेर झन् आर्थिक बोझ कति खप्नु हामीले होइन। त्यो हिसाबले आज फेरि र तिमी छौ र म छु नि प्रिय भन्ने दुईवटाको मैले गरेँ, त्योभन्दा मैले सकिनँ गर्न।
दुईटा गीत गर्नुभयो।
हजुर।
फरक के हुँदो रहेछ एउटा गीतको अडियो मात्रै सुन्दा र त्यसको भिडियो हेर्दाखेरिको फरक तपाईँ आफूले चाहिँ के पाउनुभयो?
धेरै फरक मैले पाएको छु। हिजोको दिनमा इभन एउटा क्यासेट सिडीको पनि धेरै भएको छैन प्रचलन। योभन्दा पहिला त क्यासेट हुन्छ नि, सानो क्यासेटमा सिङ्गरहरूले एल्बम निकाल्ने बेला त त्यो टाइमसम्म पनि कतिपय सिङ्गरहरूको लगानी उठ्ने गर्थ्यो है, 70 रुपियाँ, 60 रुपियाँ, 75 रुपियाँ पर्थ्यो त्यो।
ए साइड र बी साइड गरेर दुईटा गीतहरू हुन्थे।
र हजुर, त्यो समयमा गीतहरू सुन्ने प्रचलन धेरै थिए है। तर अहिले आएर चाहिँ के छ भएको छ भने अहिले सिडीको जमाना आयो, अझ अहिले त सिडीबाट पनि मेमोरी कार्ड अब विभिन्न युट्युबको जमाना आइरहेको छ होइन।
युट्युबको जमाना छ भनौँ।
अलिकति गाह्रो त छ, तर प्रविधिसँगै हामीहरू पनि ढल्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही अनुसारको आफूलाई परिमार्जित गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ फिजिकल मार्केटको बेलामा तपाईँले सङ्घर्ष गर्नुभयो, यो क्षेत्रमा आएर जोडिनुभयो, जतिखेर अडियो बिक्ने जमाना थियो त्यो जमानालाई मैले फिजिकल मार्केट भने र अहिलेको समय भनेको डिजिटल बजार, डिजिटल मार्केटको छ होइन?
थियो। हजुर हजुर हजुर
अब पछिल्लो समय 68 सालसम्म आइपुग्दा अलिअलि बाँकी थियो फिजिकल मार्केटको केही कुरा मात्रै, त्यसमा पनि आरबिटीको बजार चलिरहेको अवस्था थियो, सिआरबिटी पिआरबिटी, अहिले त्यसको पनि बजार सकिएको अवस्था छ।
हजुर हो हो, सकिएको अवस्था छ।
भनेपछि तपाईँले कम्तीमा पनि 3वटा चरणलाई तपाईँले पार गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँको जीवन यात्रा, साङ्गीतिक यात्राको क्रमसँग जोडिँदाखेरि अब पछिल्लो समय एउटा गीतलाई एउटा एल्बमका रूपमा प्रमोसन गर्ने समयमा तपाईँले 68 सालमै 8वटा गीतहरू बजारमा ल्याउँदाखेरिको कठिनाइ के के रहे?
हजुर हजुर। सबभन्दा ठुलो कठिनाइ भनेको त एउटा फाइनेन्सियल नै हुन्छ एउटा होइन। बजारमा चाहिँ ल्याउनको लागि, एल्बमहरू गर्नको लागि कठिनाइहरू हुन्छ। त्यसपछिको दिनहरू अब एल्बम निकालिसकेपछि अब भिजुअल नगरी नहुने अवस्था अर्को, फेरि जेनतेन पैसाको जो गरेर फेरि भिजुअल गर्ने, होइन? कठिनाइहरू धेरै छन्, तर पनि यो सङ्गीत
एउटा गीत निकालेर एउटा गीतलाई प्रमोसन गरेको भए हुन्थ्यो नि भनेर मैले भने भने तपाईँलाई के हुन्छ जवाफ, मलाई के दिनुहुन्छ?
यस्तो हुन्छ, सबैको आफ्नो बुझाइ हुन्छ। मलाई कस्तो लाग्छ भने एउटा गीत गरौँ अनि त्यसको भिजुअल गरौँ र हिट हुँ त्यो टाइपको भन्दा पनि एउटा एल्बम मैले गरेँ भने त्यो एउटा मेरो प्रोफाइल बन्न जान्छ। जसरी मेरो आभास भन्ने एउटा एल्बम बन्यो, आभार भन्ने मेरो एल्बम भयो, जसमा 5वटा गीतहरू छन्, होइन? अब सबैको आफ्नो बुझाइको कुरा हुन्छ। अब कसैले एउटा गीत गर्छन्, भिडियो गर्छन्, हिट हुन्छ, त्यो आफ्नो पाटो हो। तर मेरो बुझाइमा एल्बम मैले गरेँ भने विभिन्न रेडियोहरूमा, स्टेसनहरूमा त्यो एल्बमलाई जति महत्त्व दिन्छ त्यति एउटा गीतलाई दिँदैन जस्तो मलाई लाग्छ।
तपाईँलाई त्यस्तो लाग्यो
हजुर, त्यस्तो लाग्छ। र म एल्बम या 4 वर्षपछि गरौँ, 2 वर्षपछि गरौँ, तर म एउटा गीतभन्दा पनि एल्बमै गर्छु जहिले।
भनेपछि त्यो त भयो तपाईँको बुझाइ।
हजुर हजुर
तर पहिलो गायकलाई अथवा पहिलो एल्बम गर्ने प्राय सर्जक स्रष्टाहरू, कलाकारहरू जोसुकै हुन्, लगानीकर्ता भनौँ, निर्माता भनौँ, जसरी बुझे पनि जसरी भने पनि पहिलो गीत गर्दा अक्सर कलाकारहरू, अक्सर लगानीकर्ताहरू मुर्गा बनिरहेको, कलाकारिताभित्रै साङ्गीतिक क्षेत्रभित्रकै भाषा प्रयोग गरेर मैले भने जस्ताका तस्तै मुर्गा बनिरहेको अवस्था छ।
हजुर,
जस्तो कुनै स्टुडियोले 5000 चार्ज लिने ठाउँमा पहिलो पटक आएको हो, डेब्यु गर्दै गरेको हो भने उसँग 7000 लिने परम्पराको विकास पनि भयो होइन। तपाईँले त्यो कुरा कतिको खेप्नुभयो, भयो भएन, कतिको सहज भयो?
त्यो टाइपको मैले भोग्न पाएन।
सहजकर्ताको भूमिका तपाईँलाई कसले गरिदियो?
होइन, यस्तो भयो, मैले एल्बम 68 सालमा गरे तापनि 57 सालदेखि त मैले सिकेको नि, त्यो ताका नै मैले विभिन्न मिडियाका साथीहरूसँग मेरो चिनजान भइसकेको थियो है। त्यसै गरेर रेकर्डिङ स्टुडियोहरूसँग मेरो चिनजान भइसकेको थियो। त्यो हिसाबले त्यस्तो ठगिने, त्यस्तो मुर्गा बनाउने कुरा ममा लागु भएन। हो, केही हिसाबले अहिले आजको दिनमा मैले आइपुग्दाखेरि दोस्रो एल्बम गरिसक्दाखेरि चाहिँ अलिकति चिनजानको हिसाबले मिडियामा अलिकता जे भए पनि आभासको नाम आइसकेको हिसाबले पहिलाको भन्दा अलि बढी सहज भयो र फाइनेन्सियल हिसाबले पनि पहिलाको एल्बममा जति खर्च हुन्थ्यो त्योभन्दा अलिकति कम खर्च भएको फिल मैले गरेको छु।
अलि बढी सहज भयो। अब हामी दोस्रो एल्बमतर्फ जाँदैछौँ। तपाईँको आभार एल्बम बजारमा भर्खरै आएको छ।
हजुर,
ताजा एल्बमको कुरा गर्नुभन्दा अगाडि तपाईँले आभासभित्रको कुन गीत गाएर सुनाउनुहुन्छ?
आभासभित्र त अघि भर्खर गाएँ मैले,
अर्को गीत गाउनुहुन्न?
त्यही भित्रको म एउटा छ दोइटसँग आयो भने त्यसको म दुई लाइन गाएर सुनाउन चाहन्छु। तिमी छौ र त म छु नि प्रिय, तिमी छौ र त म छु नि प्रिय, तिमी नभए, तिमी नभए मेरो को छ र प्रिय, तिमी छौ र त म छु नि प्रिय।
तिमी छौ र त म छु नि प्रिय।
हजुर
धन्यवाद तपाईँलाई। अब आभार एल्बम होइन, यतिखेर बजारमा छ होइन, 5वटा गीतहरूको एल्बम हो।
हजुर हजुर हजुर
आभासमा भन्दा पृथकता यसमा के कुराको छ?
हजुर। यस्तो छ, फर्स्ट एल्बममा मैले जति पनि कमी कमजोरी मेराहरू थिए, किन भन्दाखेरि रेकर्डिङ हिसाबले पनि, मेरो गायकीको हिसाबले पनि त्यो कुराहरूलाई मैले सुधार गरेको छु। अर्को कुरा शब्दहरूमा एकदमै ध्यान दिएको छु मैले, मेलोडीहरूलाई एकदमै ध्यान दिएको छु। चारवटा गीतमा टिटु खनालजीले शब्द लेख्नु भएको छ, चारवटा गीतमा शङ्कर थापा इस्माइलले चाहिँ सङ्गीत भर्नु भएको छ। एउटा गीतमा चाहिँ राजकुमार समाल, उहाँ मेरो भेनाजु पनि हुनुहुन्छ, उहाँको शब्द सङ्गीत रहेको छ। एकदमै मेलोडियस र विभिन्न प्रकारका गीतहरू जस्तै ढकमक्क फुले फुले भन्ने चाहिँ अलिकता लोक फ्लेभरमा स्टेजको लागि होइन, एरेन्जमेन्टमा पनि माधव थापाजीले धेरै मलाई सहयोग गर्नुभएको छ होइन। र त्यस गरी कोही छ कि भन्ने अलिकति ऱ्यापहरू लगाएर एउटा टिनेजहरूको लागि मैले टार्गेट गरेको छु। त्यसै गरी थाहै नपाई भन्ने एकदम लभ सङ, मेलोडियस सङ, त्यसपछि पिरतीको अंकुशीले, जसमा मलाई प्रश्न साकेजीले मलाई साथ दिनुभएको छ।
तपाईँले धेरै आशा गर्नुभएको छ है त्यसो भए एल्बमबाट।
मैले एकदमै आशा गरेको छु एकदमै, र जति पनि श्रोताहरूले सुन्नुभयो उहाँहरूले मन पराउनु भएको छ, त्यो हिसाबले म अलिकति खुसी छु अहिले।
म तपाईँले यो कुरा गरिरहँदा म आफैमा पनि क्युरिसिटी, म पनि एक्साइटेड भएँ।
हजुर।
मलाई सुनाउनुहोस् न एउटा गीत, कुन गीत सुनाउनुहुन्छ? सुरुकै एक नम्बरमै राखेको एल्बमभित्रको गीत सुनाउनुहुन्छ कि अर्को कुनै?
एक नम्बरको मेरो दोइटसँग हो होइन, म हजुरलाई 2 नम्बरको तिमी सासमा भित्रै पसेर जुन गीतको मेरो भिडियो पनि गरेको छैन, म त्यही गीत गाउने कोसिस गर्छु।
कृपया प्लिज।
तिमी सास म भित्रै पसेर फेरि दे, तिमी सास म भित्रै पसेर फेरि दे, तिमी आँखा मेरै बनी हेरिदे, तिमी बाटो मेरै भई हो हिँडिदे, तिमी सास म भित्रै पसेर फेरिदे।
तिमी सासमा भित्रै पसेर फेरिदेऊ। गीतको भिडियो तयार गरिसक्नुभयो यसको?
हजुर, भइसक्यो।
के कुरा हेर्न पाइन्छ भिडियोमा? तपाईँको दृश्य सामग्रीभित्र के कुरालाई जोड दिएको छ एउटा निर्देशकले?
फर्स्ट एल्बम, हजुर, फर्स्ट एल्बममाका गीत मेरो आज फेरि तिमी छौ र म छु प्रिय चाहिँ एउटा स्टोरी वाइज थियो, कथावस्तु त्यसमा गरेर बनाएको भिडियो थियो। तर तिमी सासमा त अलिकता सफ्ट रोमान्टिक होइन भएको हुनाले एउटा लभ मोमेन्टहरू, लभ सिक्वेन्सहरू मात्रै गरेको छ यसमा। यसमा चाहिँ हाम्रा बसन्त सापकोटाजीले धेरै मिहिनेत गर्नुभएको छ। त्यसै गरी निर्मल सेन्चुरी, हाम्रो रेखा घिमिरेजी उहाँहरू हुनुहुन्छ आर्टिस्टहरू होइन, उहाँले पनि एकदमै मिहिनेतहरू गर्नुभएको छ र पक्कै पनि दर्शकहरूले मन पराउनुहुन्छ जस्तो लाग्छ। एउटा लभ सिक्वेन्सहरूको हिसाबले मैले बनाएको छु यो भिडियो।
यस गीतका सर्जकहरू, स्रष्टाहरूसँग जोडिएर तपाईँले समन्वय गरेर यतिखेर दोस्रो एल्बम तपाईँको बजारमा छ आभार, होइन?
हजुर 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 हजुर
यसले तपाईँलाई थप उचाइमा पुर्यायो, शुभकामना त छँदैछ, होइन?
हजुर
खास गरी तपाईँ एउटा गायक आभास श्रेष्ठका श्रोताहरू को को हुन्, दर्शकहरू को को हुन् भनेर मैले प्रश्न राखेँ, अथवा कस्ता खालका श्रोता दर्शक तपाईँका आफ्ना हुन्, फ्यान हुन सक्छन् भन्ने एउटा मूल्याङ्कनको कसीमा राखेर तपाईँलाई मैले प्रश्न राखेँ भने जवाफ मलाई के दिनुहुन्छ?
हजुर। कस्तो लाग्छ भने मैले प्राय गीतहरू गर्दाखेरि कुनै विशेष उमेर र विशेष जात जाति भनौँ न, भाषाभाषी भन्दा पनि मेरो गीतहरू सबै श्रोताहरूले मन पराउँछ, चाहे बच्चा होस् होइन, चाहे बुढो होस्, चाहे यङ होस्, सबैको लागि मन पराउने गीतहरू म गाउन चाहन्छु। मेरो बेस अलिकता क्लासिकल भएको हिसाबले पनि अलिकता मेलोडी कुराहरू जसको जतिसुकै गीत गाउँदा पनि सिङ्गरलाई पहिला छुनुपर्छ जस्तो लाग्छ मलाई। मैले गीत गाउँदा मलाई छुयो भने पक्कै पनि श्रोताहरूलाई, दर्शकहरूलाई छुन्छ जस्तो मलाई लाग्छ होइन।
उसले न्याय गर्न सक्छ गायकीमा।
त्यो हिसाबले आभास श्रेष्ठको फ्यान या मेरो शुभचिन्तक होइन, सबै उमेरका सबै
वर्ग समूहका एउटा यस्तो हुन्छ नि आभासजी, हरेक गायकलाई हुन्छ जस्तो लागेर म प्रश्न राख्दैछु, कसैलाई चाहिँ अलिकति ट्रेजेडी खालको, अलिकति मेलोडियस टाइपको गीतहरू बढी सुट गरिरहेको हुन्छ, कसैलाई चाहिँ अलिकति रोमान्टिक नम्बरहरूमा आवाज सुट गरिरहेको हुन्छ, होइन?
वर्गका हुनसक्छ जस्तो मलाई लाग्छ। हजुर हजुर
तपाईँ सबै खालका गीतहरू गाउन सक्छु भन्ने लाग्छ तपाईँलाई है? त्यसो भए
लाग्छ पनि। र म आफूले आफूलाई जज गर्नुपर्दा म आफू पनि भन्छु मेलोडियस सफ्ट होइन, अब त्यसमा सेन्टिमेन्टल पर्छन् होइन, ट्रेजेडी सङहरू पर्छन्। त्यस्तै सफ्टमा पनि अलिकता मेलोडी भएका रोमान्टिक गीतहरू हुन्छ नि, त्यो गीतहरू विशेष गरी मेरो भोकलमा सुहाउँछ जस्तो मलाई लाग्छ।
आभारभित्रका एउटा गीत त हामीले सुनिहाल्यौँ, होइन?
हजुर, म हजुरलाई अलिकति डान्सिङ टाइपको गीत म सुनाउन चाहन्छु है।
दोस्रो गीत कस्तो छ? प्लिज।
हे ढकमक्क फुलै फुल्यो तिम्रो फुलबारीमा, हे ढकमक्क फुलै फुल्यो तिम्रो फुलबारीमा, एकैछिन बस्न देऊ, हे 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 हे, एकैछिन बस्न देऊ तिम्रो छहारीमा, सल्लाह घरीमा माया रातो सारीमा, हे सल्लाह घरीमा माया रातो सारीमा, ढकमक्क फुलै फुल्यो तिम्रो फुलबारीमा। यो गीत रहेको छ, यसको शब्द सङ्गीत राजकुमार समालले गर्नुभएको।
ढकमक्क फुले फुले तिम्रो फुलबारी। अब यतिखेर तपाईँका दुईवटा गीतको भिडियो बनिसकेको अवस्था भनेपछि अब दोस्रो गीतको तपाईँ भिडियोको तयारी गर्दै हुनुहुन्छ भनौँ न।
एक नम्बर मेरो गीत थाहै नपाई तिमीलाई मैले यो गीत म सजाइसकेँ र त्यसै गरी प्रशान्त शाक्यजीसँगको पिरतीको अंकुश यो कहानी मेरो पनि, यो दुईवटा गर्ने सोच छ मलाई होइन। र चाँडै नै यो फर्स्ट एल्बमको पहिलो नम्बरको गीत अन्जु पन्तजी र मेरो जुन डुएट सङ छ त्यसको चाहिँ म भिडियो चाँडै गर्छु हजुर
गर्नुहुन्छ। अब यतिखेर अहिलेको अवस्था हेर्ने हो भने रिटर्न छैन, होइन?
हजुर
तपाईँले पनि यत्रो वर्षदेखि यही क्षेत्रमा साधना गरिरहनु भएको छ, आफ्नो तर्फबाट जति सकिन्छ सङ्घर्षशील बनेर हिँड्नु भएको छ, होइन?
हजुर हजुर।
लगानी रिटर्न आउने कुरामा कतिको आशावादी हुनुहुन्छ भनेर मैले प्रश्न राखेँ भने?
कस्तो हुन्छ भने अब यो कुरा एकदम सत्य हो, यहाँले धेरै राम्रो प्रश्न उठाउनु भयो। हामी यति मिहिनेत गर्छौँ, दुःख गर्छौँ होइन, र यो साङ्गीतिक क्षेत्रबाट टाढा पनि रहन सक्दैनौँ हामी। एज ए म सिङ्गर मेरो कुरा गर्दैछु र हामीले अन्तबाट कमाएको पैसाहरू यहाँ ल्याएर खुवाउँछौँ सङ्गीत क्षेत्रमा।
एउटा नामको लागि, एउटा दामको लागि सबले चिन्नु श्रोताहरूले। भोलि दिनमा म मर्दा पनि एउटा राम्रो सिङ्गर, अब त्यो हिसाबले पनि एउटा मान्छेभित्र हुन्छ, कुन फिल्डमा कसरी लाग्ने सपना देखेको हुन्छ सबैले, तर सपना मात्रै देखेर पनि हुँदैन होइन। र एकदम दुःख लाग्दो कुरा, हामीले यति मिहिनेत गर्छौँ तर अहिले रिटर्न छैन। त्यही म भन्न चाहन्छु दर्शकहरूलाई, गीतहरू मनपर्छ भने
भनेपछि तपाईँले दोस्रो एल्बमसम्म आइपुग्दाखेरि गरेका लगानीहरू लगानीमा मात्रै सीमित भए,
सीमित रहे र केही हदसम्म आए। अब फर्स्ट एल्बम पनि 500 सिडी मैले बेचेँ, अहिले दोस्रो एल्बम पनि 500 सिडी मैले लगभग बेचेँ होइन। विभिन्न एक दुई स्टेजहरू पाएँ मैले प्रोग्राम दसैँ अघि एक दुई ठाउँहरूमा। देशको स्थिति माहौलले गर्दा अब सङ्गीत क्षेत्रलाई मात्रै होइन, हरेक क्षेत्रलाई असर गरेको छ। त्यो भएको हिसाबले अहिले खासै केही पनि छैन र पक्कै पनि आभास श्रेष्ठलाई त्यति नकारात्मक पनि भएको छैन, पोजिटिभ सोच्ने मान्छे म, भोलि दिनमा पक्कै राम्रो होला भन्ने
आशाको दियालो बालेर बसिरहनु भएको छ।
बसिरहेको छु।
त्यो बिहानी आओस् है, तपाईँलाई शुभेच्छा छ। हामी अन्तमा आइसक्यौँ। अन्तमा एउटा दोस्रो एल्बम प्रमोसन गरिरहेको बखतमा समस्त समादरणीय दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने म नेपाली गीत सङ्गीतलाई माया गरिदिनु। हामी नेपालीले नेपाली गीतहरू नसुन्ने कसले सुनिदिन्छ? एउटा कस्तो छ भने परिपाटी, गीत सङ्गीत, नेपाली गीत सङ्गीत नसुन्ने नहेर्ने, नेपाली गीत सङ्गीत राम्रा नै हुँदैन, राम्रा नै बन्दैन भन्ने पनि एउटा जमातहरू हुनुहुन्छ होइन। म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, गीत सुन्नुहोला, हेर्नुहोला होइन, त्यसपछि जज गरिदिनु होला, वास्तवमा सुन्न लायक छ या छैन, हेर्न लायकको छ या छैन हो।
हल्लाको भरमा नलागिदिनुहोस्।
यहाँहरूले माया गरिदिनु भएन भने हामी कति चाहिँ पटक भोकै पेटले गाउने होइन, कति चाहिँ हामीले अन्तबाट पैसा ल्याएर यहाँ होइन। त्यही भएर नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला, मनपर्छ भने सिडीहरू सुनेर किनेर सुनिदिनु होला र यहाँहरूको माया साथ सधैँ पाउँ।
साथ दिनु होला,
र यहाँले जुन मौका दिनुभयो मेरो म अनि मेरो आभार एल्बमको बारेमा बल्ल व्यक्त गर्नको लागि, श्रोताहरू दर्शकहरूसम्म चाहिँ व्यक्त गर्नको लागि जुन यहाँले एउटा प्लेटफर्म मलाई दिनुभयो, यस टेलिभिजनप्रति आभार प्रकट गर्न चाहन्छु र व्यक्तिगत रूपमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको दोस्रो एल्बम आभारले श्रोता दर्शकको अगाध स्नेह प्राप्त गर्न सकोस्, माया तपाईँलाई मिलोस् र भोलिका दिनमा अझै सशक्त ढङ्गले लाग्नका लागि तपाईँलाई प्रेरणा मिलोस् र भोलिका दिनमा अरू अन्य कलेक्सनहरूमा गाएको तपाईँको आवाज पनि हामीले सुन्न हेर्न पाइयोस्, यो अपेक्षा छ।
हजुर,
अझ धेरै माझिएर तपाईँ अगाडि बढ्नुहोस्। मदानीका लागि समय दिनुभयो, हामी तपाईँप्रति आभारी छौँ।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, आज हामीसँग गायक आभास श्रेष्ठ हुनुहुन्थ्यो। उहाँसँगको अन्तरङ्ग सँगसँगै आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। वास्तवमा अहिलेको सङ्गीतको बजार आफैमा धराशायी भए पनि, भनिएको भए पनि लगानीकर्ताहरू यसतर्फ अथवा यो क्षेत्रमा त्यत्तिकै सशक्त ढङ्गले होमिएको देख्न पाइन्छ। तर जसरी लगानी गरिन्छ त्यो रिटर्न पाउने आशा असाध्यै न्यून छ। के छ त यसको कारण? के हो कारणले गर्दाखेरि यो भइरहेको छ? यसको समाधान हामी सबैले खोज्न जरुरी छ। आजको बसाइको निचोड यति नै हो। हस्त मित्र, भोलि फेरि अर्को विषय र व्यक्तित्वसँग यसै गरी अन्तरङ्ग गर्न आउने बाचा गर्दै आजका हाम्रा पाहुनाले स्वरबद्ध गर्नुभएको एउटा गीतको दृश्य सामग्रीको केही अंश तपाईँका लागि छोड्दै मदानीको सम्पूर्ण इन्टायर टिमसँगै प्रविधिका मल्लिक अनि यो आवाज अर्जुन राज छुट्टिने अनुमति माग्छ। नमो।
तिमी सास म भित्रै पसेर फेरिदेऊ। तिमी सास म भित्रै पसेर फेरिदेऊ। तिमी आँखा मेरै बनी हेरिदे। तिमी बाटो मेरै भई हो हिँडिदेऊ। तिमी सास म भित्रै पसेर फेरिदेऊ।
को लक्ष्य तिमी, जिउने आधार पनि, मेरो गन्तव्य नि बस्ने ठाउँ पनि तिमी। जिन्दगीको लक्ष्य तिमी, जिउने आधार पनि, मेरो गन्तव्य नि बस्ने ठाउँ पनि तिमी। कैदी हुँ म तिम्रै नजरको, कैदी हुँ म तिम्रै नजरको, तिमी छाया मेरै बनेर पछ्याइदेऊ, तिमी माया मेरै बनी सताइदेऊ। तिमी बाटो मेरै भई हो हिँडिदेऊ, तिमी सास म भित्रै पसेर फेरिदेऊ। सहारा हो मेरो तिमी, प्रेमको सागर पनि, तिमीमै छ घर मेरो, तिमीमै छ सहर पनि। सहारा हो मेरो तिमी, प्रेमको सागर पनि, तिमीमै छ घर मेरो,